नजिकै गरेको जेठ 3 मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा 31औं स्मृति, 31औं जननेता मदन भण्डारीको स्मृतिमा अहिले हामीले राष्ट्रिय खुल्ला हाफ म्याराथन प्रतियोगिता र महिलाहरूको पनि 10 किलोमिटर खुल्ला दौड प्रतियोगिता, रोड रेस प्रतियोगिता र 10 किलोमिटर क्याम्पस लेभलमा पनि 10 किलोमिटर पुरुषहरूको प्रतियोगिता र 5 किलोमिटर विद्यालय स्तरीय पुरुषमा र 3 किलोमिटर विद्यालय स्तरीय छात्रामा हामीले यो प्रतियोगिता र 100 मिटर चाहिँ 10 वर्ष उमेर समूहका बालबालिकाहरूको बीचमा 100 मिटर छिटो दौड प्रतियोगिता र वाकाथन प्रतियोगिताको आयोजना गरेका छौँ। यो आयोजना गर्नुको उद्देश्य भनेको खेल पर्यटन र खेलकुदले चाहिँ सामाजिक सद्भाव र राष्ट्र निर्माणमा र राष्ट्रियताको निम्ति र राष्ट्र समृद्धिको यात्रामा चाहिँ खेलकुदबाट चाहिँ स्वाधीन अर्थतन्त्र, स्वाभिमानी नेपाल निर्माण गर्न सकिन्छ भन्ने मदन भण्डारी स्पोर्ट्स एकाडेमीको जुन किसिमको एउटा अध्ययन बुझाइ अनुसन्धान छ, यो विषयलाई अगाडि बढाएर हामीले देशका हरेक प्रदेशहरूमा वर्षमा जहिले पनि हामीले 3-4वटा राष्ट्रिय गेमहरू हामीले गरेकै छौँ। त्यसै अन्तर्गत अहिले हामीले जेठ 3 गते यो प्रतियोगिता हामी सम्पन्न गर्नका निम्ति अन्तिम तयारीमा हामी जुटिसकेका छौँ। र म यस क्यामेरा मार्फत के भन्न चाहन्छु भने सम्पूर्णलाई यो जेठ 3 गते यो सबै खेलाडी साथीहरूलाई चाहिँ यो बुटवलको राजमार्ग चौरामा आई यो प्रतियोगितामा सहभागी भइदिनु हुन सम्पूर्ण खेलाडी खेलप्रेमी महानुभावहरूलाई मैले हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
कति सहभागी होलान् त?
हामीसँग हजारौंको संख्यामा चाहिँ अहिले सहभागी हुने परिस्थिति सिर्जना भएको छ। त्यही अनुसार हामीले पत्रचार, समन्वय, सम्बन्ध, सम्पर्कहरू हामीले बढाएका छौँ।
यो तपाईँहरूको कतिौँ श्रृङ्खला हो र यसलाई चाहिँ खास गरी कसरी अगाडि सार्नुहोस्?
यो म्याराथन, हाफ म्याराथनको सन्दर्भमा हाम्रो अहिले दोस्रो संस्करण। गत साल हामीले लुम्बिनीमा शान्ति र समृद्धिका लागि खेलकुद भनेर अन्तर्राष्ट्रिय खेलकुद दिवसको अवसरमा हामीले कार्यक्रम गरेका थियौँ र त्यहाँ कार्यक्रम गर्दाखेरि ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद ओलम्पिक कमिटी र लुम्बिनी खेलकुद परिषदले पनि म्याराथन प्रतियोगिता गरेका थिए। हाम्रो पनि हाफ म्याराथन गर्दा एउटा कन्ट्राडिक्सन जस्तो र जुधेको हुनाले चाहिँ हामीलाई त्यो खालको एउटा सन्देश प्रभाव भइसकेपछि खेलाडीको निम्ति काम गर्ने, राष्ट्रको निम्ति काम गर्ने, समाज रूपान्तरणको निम्ति काम गर्ने हो भने किन त्यसरी कम्पेरिजनमा जानु पर्यो भनेर अहिले हामीले मदन भण्डारीको स्मृतिमा जेठ 3 गते बुटवलमा दोस्रो संस्करण चाहिँ अहिले हामीले आयोजना गरेका छौँ।
यो जस्तो पोलिटिकल हिसाबले चाहिँ तपाईँहरूले सुरु गर्नुभएको भन्ने पनि कुरा आइरहेछ, यसलाई चाहिँ अहिलेको सहभागितालाई कसरी त्यसले तिर्न सक्छ, के छ अब?
होइन, हामीले जननेता मदन भण्डारीको स्मृतिमा कार्यक्रम गर्नु कुरालाई र जननेता मदन भण्डारी राष्ट्रको विभूति भइसक्नु विषयलाई चाहिँ अहिले अब पोलिटिकल कुरा हामीले भन्नु मिल्दैन। साझा मान्छे, साझा दर्शन र साझा नेता भइसकेपछि अब पोलिटिकल्ली भरेर जाने अवस्था बनिरहेको छ। त्यस्तो छैन होला, किनकि यहाँ हामी जहाँसुकै समन्वय गरिरहेका छौँ त्यो अवस्था छैन। खेलकुद भनेको एक त राष्ट्रिय झन्डासँग सम्बन्धित विषय हो र साझा कार्यक्रम हो। साझा कार्यक्रममा हामी सबैले अपनत्व लिने, सबैले सहकार्य गर्ने र आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी यति नै हो नि। अब त्यो भएको हुनाले चाहिँ साझा कार्यक्रममा साझा सहमतिका साथ हामी सबै पत्रकार मित्रहरूदेखि लिएर सुरक्षाकर्मी मित्रहरू, हामी सबैसँग समन्वय गरेर, सबै स्कुलहरूसँग समन्वय गरेर, देशभरि खेलाडीहरूले सबैले समन्वय गरेर ठुला ठुला राशिको प्रतियोगिता हामीले गर्छौँ। अनि खेलाडी उत्पादन गरेर राज्यलाई दिने हो, फेरि राज्यसँग सहकार्य गर्ने हो, यो कसरी पोलिटिकल हुन्छ र? फेरि त्यस्तो हो भने त अब यो देश पनि त राजनीतिक दलले चलाएको छ नि त, राजनीतिक दलले देश चलाउनु हुन्न त। त्यसो भने अब हामीले खेलकुद गर्नुहुन्न भने राजनीतिक दलले देश चलाउनु हुन्न भन्ने जस्तो कुरा त एउटै त हो नि। यो कुरामा चाहिँ त्यस्तो विवादको विषय केही पनि छैन, साझा सहमति छ।
जस्तो पुरस्कारका राशिका हिसाबले कति कति राशिको चाहिँ के गर्दै हुनुहुन्छ, के छ यसलाई पनि?
हामीले प्रथम राष्ट्रिय खुल्ला हाफ म्याराथन प्रतियोगितामा प्रथम राशि हामीले 1 लाख रुपियाँ राखेका छौँ। अनि दोस्रोलाई 75,000 छ, 50,000 छ, समथिङ यस्तै गरेर छैठौँ स्थानसम्म हामीले पुरस्कारहरू राखेका छौँ। हामीले फेरि पुरस्कार किन बढी राख्छौँ भने खेलाडीलाई ऊर्जा, हौसला र नियमित रूपमा चाहिँ व्यवसायिक खेलाडी उत्पादन गर्नको निम्ति हामीले अधिकतमभन्दा अधिकतम पुरस्कार राशिको व्यवस्था गरेर नै जान्छौँ।
जस्तो यो प्रतियोगितामा राष्ट्रिय खेलाडीहरू को को सहभागी हुनुहुन्छ, कसरी सहभागिता गराउँदै हुनुहुन्छ, के छ अब?
अब राष्ट्रिय खेलाडीहरूको विषयमा हाम्रो घले गुरुसँग चाहिँ सबै खेलाडीहरूले समन्वय गरिरहनु भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको केन्द्रीय सचिवालय सदस्य, एथलेटिक्स विभागका प्रमुख उहाँले पनि सबैसँग समन्वय गर्नुभएको छ।
उद्घाटन कार्यक्रम कसरी गर्ने, के?
उद्घाटन कार्यक्रम त अब स्टार्टिङ पोइन्टमा गेटहरू सबै हुन्छ र प्रमुख अतिथिज्यूहरू आउँछ। प्रमुख अतिथि आइसकेपछि हामीले कार्यक्रम चाहिँ अगाडि बढाउनेछौँ। प्रमुख अतिथि हाम्रो माननीय छविलाल विश्वकर्माज्यूले नै अलिक प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ।
जस्तै यसमा वैकुण्ठ मानन्धर पनि आउने कुरा थियो।
वैकुण्ठ मानन्धर आउनुहुन्छ, उहाँ विशिष्ट अतिथि हुनुहुन्छ। अनि हाम्रो कम्तीमा राष्ट्रिय गौरवलाई चाहिँ बोकेर हिँड्नु भएको व्यक्ति पनि हुनुहुन्छ। अब यो एथलेटिक्सको विषयमा र दौडको विषयमा आजसम्म उहाँले राख्नुभएको रेकर्ड चाहिँ कसैले तोडेको पनि त छैन नि दक्षिण एसियामा।